दर्शक महानुभावहरू, अब सुन्नुहोस् 10 ताजा घटनाहरू 10 वाक्यमा। पूर्वउपप्रधानमन्त्री रवि लामिछानेको पक्षमा रास्वपाको हस्ताक्षर अभियानमा सहभागी भएपछि मनिषा कोइरालाले राज्यले गरेको अन्याय विरुद्ध आवाज उठाए भन्दै रविलाई आफ्नो समर्थन जनाएकी छन्। टेस्लाका सीईओ एलोन मस्कले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पमाथि नाबालिग केटीहरूको यौन शोषण सम्बन्धी जेफ्री एपस्टाइनको गोप्य फाइल लुकाएको पुनः आरोप लगाउँदै ती फाइलहरू सार्वजनिक गर्नु आफूले खोलेको नयाँ पार्टीको प्राथमिकता भएको बताएका छन्। क्रोएसियाका लागि वर्क पर्मिट भिसामा गत असार 21 गते उडेका 11 नेपालीलाई भिसामा समस्या देखिएपछि त्यहाँको विमानस्थलबाटै 4 दिनको अनुसन्धानपछि निष्कासित गरी नेपाल फर्काइएको छ। गत डिसेम्बरमा 6 घण्टाका लागि असफल सैनिक शासन घोषणा प्रयास गरेको आरोपमा अप्रिलमा महाअभियोग लागेका दक्षिण कोरियाका पूर्व राष्ट्रपति युन सुक योल पुनः पक्राउ परेका छन्, जसका कारण उनलाई आजीवन कारावास वा मृत्युदण्ड हुन सक्ने बीबीसीले जनाएको छ। काठमाडौँको पुरानो बस पार्कमा रहेको काठमाडौँ टावरको निर्माण नरोक्न उच्च अदालत पाटनले काठमाडौँ महानगरपालिकालाई अन्तरिम आदेश दिएको छ। यस भवन निर्माणको लागि भवनको नक्सा पासलाई उच्च अदालतले आधार मानेको छ। गगन थापाले बक्सिङ सिक्न थालेका छन्। आफ्नै घरको छतमा निजी प्रशिक्षक रब श्रेष्ठको प्रारम्भिक प्रशिक्षणको भिडियो सार्वजनिक भएपछि त्यसमा विभिन्न सकारात्मक तथा नकारात्मक कमेन्टहरू आउन थालेका छन्। नेपाल स्थित अमेरिकी दूतावासले सूचना जारी गर्दै अमेरिकी भिसाका लागि आवेदन दिने इच्छुकहरूले विगत 5 वर्ष यता प्रयोग गरेका सबै सामाजिक सञ्जाल प्लेटफर्म र तिनका प्रयोगकर्ताको नाम अनिवार्य रूपमा उल्लेख गर्नुपर्ने जनाएको छ। संयुक्त राष्ट्रसङ्घकी विशेष दूत फ्रान्सेस्का अल्बानेसले इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुलाई अमेरिका जाँदा हवाई क्षेत्र प्रयोग गर्न दिएकोमा इटाली, फ्रान्स र ग्रिसको आलोचना गर्दै उनीहरूले सुरक्षित मार्ग किन प्रदान गरे भनी स्पष्टीकरण मागेकी छन्। नेपालको रसुवादेखि 35 किलोमिटर माथि तिब्बतमा रहेको हिम नदीको बीचमा बनेको हिमताल फुटेर लोइन्दे खोला, भोटेकोशी र त्रिशुली नदीहरूमा रसुवागढी लगायत नेपालभरि बाढी फैलिएको कुरा राष्ट्रिय विपद जोखिम न्यूनीकरणले जानकारी दिएको छ। अफ्रिकी मुलुकहरूसँग बैठकमा ट्रम्पले लाइबेरियाका राष्ट्रपति बोआकाईको सुन्दर अङ्ग्रेजी सुनेर चकित परेका छन्। लाइबेरियामै पढेको थाहा पाएपछि झनै आश्चर्यचकित भएर ट्रम्पले उनको भाषा क्षमताको प्रशंसा गरेका छन्। अमेरिकी राष्ट्रपति ट्रम्पको आप्रवास नीति लागू भए यता अवैध रूपमा अमेरिकामा रहेका नेपालीहरूको डिपोर्ट संख्या 200 पुगेको छ, जसमा हालै मंगलबार मात्रै 2 जनालाई नेपाल पठाइएको थियो। दर्शक महानुभावहरू, प्रस्तुत गर्दै थियौँ एक ताजा घटना एक वाक्यमा। यहाँहरूको अमूल्य समयको मूल्याङ्कन गर्दै हरेक घटनाहरू एक वाक्यमा प्रस्तुत गर्दै आइरहेका छौँ। नयाँ र ताजा घटनाका अपडेटहरू लिएर यहाँ समक्ष फेरि प्रस्तुत हुने नै छौँ। हाम्रो खबर बुलेटिन कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। धन्यवाद।